नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 33। कुशनाभ आफ्ना 100वटी छोरीको ब्रह्मदत्तसित बिहे गरिदिन्छन्। बुद्धिमान कुशनाभका यी कुरा सुनेपछि 100वटी कन्याले यिनको चरणमा प्रणाम गरी भन्न लागे, सबै ठाउँमा विचरण गर्ने वायुले अधर्मद्वारा हामीलाई नाश गर्न खोजिरहेका थिए। धर्मपट्टि यिनले केही ख्यालै राखेनन्। हामीले वायुलाई भन्यौँ, हाम्रा पिता जीवितै हुनुहुन्छ, तसर्थ हामी स्वाधीन छैनौँ। तिमी आफ्नो अभिप्राय पिताजीलाई भन, उहाँको इच्छा मुताबिक हामी गर्नेछौँ। तर पापतिर ढल्केका वायुले हामीले भनेको कुरा सुनेको नसुनै गरे। हामीले यस प्रकारसँग भन्दा भन्दैमा यो हाम्रो दशा गरिदिए। परम धर्मात्मा महातेजस्वी राजाले आफ्नी सुन्दरी कन्याहरूको कुरा सुनिसकेपछि यिनीहरूलाई भन्न लागे, हे छोरी हो, एकै मत गरेर तिमीले वायुमाथि जो क्षमा देखायौ सो मेरो कुललाई सुहाउने ठुलो काम गर्यौ। क्षमा गर्नु नै क्षमाशीलहरूको ठुलो काम हो। क्षमा भनेको स्त्री पुरुष दुवैको गहना हो, तर यो क्षमा बडो गाह्रो काम छ। देवताहरूलाई समेत क्षमा गर्न कठिन पर्दछ। हे छोरी हो, जस्तो क्षमा तिमीहरूले देखायौ त्यस्तै क्षमा मेरा कुलका अरूहरूले पनि देखाउन्। क्षमा दान हो, क्षमा नै सत्य हो र क्षमालाई नै यज्ञ भन्दछन्। क्षमा नै यश हो, क्षमा नै धर्म हो, क्षमामै समस्त संसार अडिएको छ। यति भनेर इन्द्र समानका पराक्रमी राजाले कन्याहरूलाई जानु भनेर बिदा दिए। सल्लाह गर्नको महत्त्व बुझाउने राजाले उपयुक्त समयमा योग्य वरको साथमा आफ्ना छोरीहरूसँग विवाह होस् भन्ने मतलबले मन्त्रीहरूसँग सल्लाह गर्न लागे। यिनै ताका महातेजस्वी सदाचारी चुली नाम गरेका एकजना ब्रह्मचारी ऋषि ब्रह्मयोगको साधनामा लागिरहेका थिए। यी ऋषिले तपस्या गर्न लागेको बेलामा उर्मिलाकी छोरी सोमदा नाम गरेकी गन्धर्वी यिनको सेवा गर्न लागि। यो सोमदा बडो नम्रतासँग मुनिको सेवा गर्दथे। केही कालपछि यसको सेवाले प्रसन्न भएका ऋषिले ठिक मौकामा भने, हे सोमदे, म तँदेखि प्रसन्न छु, भन मैले तेरो भलो हुने के काम गर्नु पर्यो? मौकामा बोल्न जान्ने यस गन्धर्वीले वाक्यको मर्म बुझ्ने मुनिलाई आफूमाथि प्रसन्न भएको देखेर प्रसन्नताका साथ मधुरो स्वरले भने, हे भगवान, तपाईँ महातेजले युक्त हुनुभएको साक्षात् ब्रह्मस्वरूप हुनुहुन्छ। महातपस्वी पनि तपाईँ नै हुनुहुन्छ। मलाई ब्रह्म तपस्याले युक्त भएको एउटा धार्मिक छोरा पाउने अभिलाषा छ। अहिलेसम्म मेरो विवाह भएको छैन, म कसैकी स्वास्नी भएकी छैन। म वैदिक विधान अनुसार तपाईँको सेवा गरेर बसेकी छु। बाह्य उपायले नै सनकादि समान मलाई छोरो दिने कृपा गर्नुहोस्। यस्तो कुरा सुन्दा प्रसन्न भएका ऋषिले उसलाई बाह्य अर्थात् मानस पुत्र दिए। चुली ऋषिको यस मानस छोरोको नाम ब्रह्मदत्त पर्न गयो। जसरी इन्द्र देवलोकमा राज्य गर्दछन् त्यसै गरी यी ब्रह्मदत्तले कम्पाली नगर बसाए। त्यहाँ बडो ऐश्वर्यको साथमा राज्य गर्न लागे। हे राम, यो कुरा सम्झना हुनासाथ परम धर्मात्मा राजा कुशनाभले यिनै ब्रह्मदत्तलाई आफ्नी 100वटी छोरी दिने मनसायले यी राजालाई बोलाउन पठाई प्रसन्न चित्तले आफ्ना 100वटी छोरी दान गरेर दिए। हे राम, देवराज इन्द्र समानकै ब्रह्मदत्त राजाले विधिपूर्वक यी कन्याहरूसित विवाह गरे। ब्रह्मदत्तको हात लाग्न साथ यी सबैजना आफ्नो टेढो मेढो शरीर पहिलो जस्तै सोझो भएकोले बडो राम्रो भएर सुशोभित भए। यिनका सबै दुःख पनि दूर भइगए। राजा कुशनाभ पनि आफ्ना छोरीहरूले वायुको बन्धनदेखि छुटकारा पाएको देख्दा बहुतै खुसी भएर दङ्ग परे। विवाह समाप्त भएपछि कुशनाभले राजा ब्रह्मदत्त तथा यिनका पुरोहितहरूलाई आदरपूर्वक विदा गरे। सोमदा पनि आफ्नो छोराको विधिपूर्वक विवाह भएको र आफ्नो छोरो सुहाउँदा बुहारीहरू देख्दा खुसी भइन्। राजा कुशनाभको प्रशंसा गर्दै यिनले प्रेमसँग बारम्बार बुहारीलाई सुमसुम्याइन्।